म एउटा सायरी भन्छु अनि वावा चाहिँ बिचमा जानुपर्छ है। ए तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ, खै त वावा। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ, तिमी आउने बाटोमा फुल काँडा रोपिदिए तिमी आयौ, बल्ल खायौ। ए ठिकै छ। 5 मिनट भन्नुभएको छ डाम्नु बोरोले। ठिकै छ, म हल्का मेरो एक दुईटा गीत सुनाउँछु अनि अरू क्यारिकेचर पनि गर्छु भन्दै यति बेला बोर लाग्छ।
एकचोटि ताली बजाउनुहोस् न सर।
ए नजाऊ है सानो पँधेरीमा, आफ्नै सास्नीले पनि लाटले हान्छ अँधेरीमा। हेरुन्छ नि मन किन रुँदैन, काँचो आटो नपकाउ हे बुढी, पेट दुखेको सन्चो हुँदैन। ए रुमाल ढोको छु मेरो सामु कोही केटी नआउनु, म त बोको छु। हेर हेर डाम्नाहरू कति हाँसीको ये। ठिकै छ, म यति बेला भिट्टीको बोल्छु।
सकै घन्टा हल्का यो होइन नि त तरिका। म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हौ, किनकि तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ। थाक भन्दा हो। भन्दै धेरै बोल्न चाहन्न किनकि समय अलिक कम छ। म थोरै धुर्मुस माग्ने बुढा छ कार्यक्रम ओजेलका खबरमा म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट यस कार्यक्रम ओजेलका खबर ठिक यसै समयमा यस रेडियो सहित देश विदेशमा रहेका दर्जनौं रेडियो र अनलाइनहरूबाट सुन्न सक्नुहुनेछ। यस कार्यक्रम ओजेलका खबरको आज हामी 108औं श्रृङ्खलामा छौँ त आज हामी प्रस्तुत गर्दैछौँ यस पाँचौं मालिका महोत्सवको छोटो विवरण र नियमित स्तम्भ जीवनको गोरेटो। अबको 0.75 घन्टा हामीसँगै रहनुहोला। ताली बजाउन यति साह्रो बोलिरहेको थियो। अनि थोरै खड्काजीको बोल्छु अनि शेरबहादुर देउवाको पनि बोल्छु। भित्रैबाट तानेर दिएको हो मैले त, अनि यताबाट एउटा पोल हान्नु हो। हुन त आफ्नै काइला मामाको साइलो छोरो हो, केटाले खत्रै प्रस्तुति दिन लागेको जस्तो गर्छ हौ। थोरै शेरबहादुर देउवा अनि केपी शर्माको पनि बोल्न चाहेँ। मान्छेलाई के भन्छ भाइ, मलाई फेरि मान्छेलाई कस्तो भन्छ तपाईँ? शेरबहादुर देउवाको थोरै केपी शर्माको बोल्न चाहेँ।
वही त स्यालको कालावती बुढी फुटेर वर्षवती हुँदै रहेछ। हेर हेर त्यो हाँसेको मान्छेलाई हाँस्न पनि धेरै किसिमको तालिम दिनुपर्छ भने हाम्रो भनाइ हो।
निश्चित रूपमा हाम्रो भनाइ पनि त्यही हो नि, हाम्रो भनाइ हो निश्चित रूपमा। थोरै धुर्मुस र माग्ने बुढाको बोल्छु। कति मिनट गयो? टाइम हो फेस टु फेस त्यस्तो छ। म यार कडा मान्छे होइन, ह्यान्डसमै छु अलिअलि, कालो भए पनि। भन्दै थोरै धुर्मुस र माग्ने बुढाको बोल्छु अनि बिदा हुन्छु। हुन्छ? एकचोटि सर ताली बजाउनुहोस् न। हुन त बसन्त थापा दाइ आउनु भएको छ, त्यही भएर सबैजना कसरी गीत गाउँछ भने पुरा यस्तो दिन राखेँ के पाएर। अनि थोरै धुर्मुसको बोल्न चाहेँ। यो सिन्दुर गाडी ल्यासको बानी कान्छी सिधामा कस्तो राजी यो चाखुरी फ्यारै यो त पेटै काटेर आयो कि यो कस्तो पखाला लगाइरह भन्ने। अहिले लाचा लिन्ची हेर नि त्यहाँ हाँस्यो। हुन त आफ्नै काइला मामा साइलो छोरो पर्दो रहेछ, बाउ चस्मा चाहिँ एकदम राम्रो हो। ठिकै छ। ए एक मानेमा के छ के छ, दुई मानेमा आउँदैछ, ससुराली जान्छु भन्दा सस्नी पहिला गइछ। ए खेतमा लोडे झार गाइदिउँ दाइ। अन्त मैले चाहिँ सिकाएको दाइलाई गीत, म त खतरा शब्दकार हो नि त। ए खेतमा लोडे झार मेरी श्रीमती अर्कैसँग गई, त्यो त मेरो आफ्नै झार। तर लय चाहिँ मिल्दैन, शब्द चाहिँ बिहान बिहानभरि लाएर घोकेर अलिअलि मिल्छ कि भनेर आएको, दाइसँग चाहिँ मेल खाँदो रहेछ होइन दाइ? दाइको जुवा थियो नि पोस्टरमा, म त देख्दिनँ त अहिले त। कन्फर्मै हो के दाइको शब्द सङ्गीत सबै मैले नै सिकाइदिएको होइन। नारायण गोपाल पछिको शब्दकार म हो, त्यसपछिको दाइ हो भन्दै बिदा हुन्छु।
अब फेरन त सबैजना फेरन हुनुहुन्छ फेसबुकमा होइन? कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त। नभए पनि अनिल विश्वकर्मा सर्च गरेर एड हुनु होला। भन्न चाहे फेरि फेरि पनि कार्यक्रम भएछ भने आउने बाचाको साथ अहिले बिदा हुन्छु।